नमस्कार। सफल खबर.कमको विशेष प्रस्तुति सफल संवादको पाँचौं श्रृङ्खलामा आज हामी उपस्थित भएका छौँ। तपाईँहरूलाई स्वागत गर्दछु म सूर्यप्रकाश कँडेल। आजको हाम्रो अतिथि हुनुहुन्छ एलबी क्षेत्री। उहाँ साहित्यकार पनि हुनुहुन्छ र शिक्षासेवी पनि हुनुहुन्छ। उहाँले निकै लामो समय शिक्षा क्षेत्रमा बिताउनु भएको छ भने अहिलेसम्म साहित्यिक क्षेत्रमा क्रियाशील हुनुहुन्छ र उहाँका इन्द्रमायाको देशमा, भिडमा हराएको मान्छे लगायतका कृतिहरू पनि प्रकाशित भइसकेका छन्। आज हामी साहित्यको बारेमा र उहाँको साहित्यिक जीवनको बारेमा कुराकानी गर्नेछौँ। एलबी सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कुराकानीको सुरुवात गरौँ। तपाईँ फौजमा पनि समय बिताइसकेको मान्छे, अङ्ग्रेजी साहित्य पढ्नु भएको र अहिले नेपाली साहित्यमा सेवारत हुनुहुन्छ र शिक्षा क्षेत्रमा पनि यहाँले योगदान पुर्याइसक्नु भएको छ। यो हाम्रो नेपाली समाजमा अथवा भनौँ विश्वकै समाजमा फौजीहरूलाई अलिकति क्रूर, ब्रुटल रूपमा हेर्ने गरिन्छ। वास्तवमा फौजीहरू क्रूर हुन्छन्?
हुँदैनन् त, फौजीहरू क्रूर हुँदैनन् त। फौजीहरू त धेरै मायालु हुन्छन्, धेरै दयालु हुन्छन्, धेरै सुन्दर हृदयका मान्छे हुन्छन्। फौजीहरू त क्रूर हुँदैनन् त। उनीहरू अलिकति कठोर हुन्छन् भनिन्छ, किनभने उनीहरू समय र नियम, पङ्क्चुअलिटी एन्ड रुल्सलाई फलो गरेर हिँड्न पर्दछ। यस कारणले उनीहरूलाई अलिकति कठोर भन्न मिल्दछ, किनकि 5:30 पुग्नु छ भने 5:30 पुग्नै पर्यो, होइन भने जो 5:30 पुग्दैन उसले सजाय पाउँछ। सायद यहाँ अलिकति क्रूरता देखिएको होला, तर ती फौजीहरूमा पनि एउटा मुटु छ, त्यो मुटु धेरै कमलो हुन्छ त।
त्यो फौजीहरूभित्र हुने जुन कमलो मुटु हो, त्यही मुटुको प्रभावले सायद तपाईँ साहित्यमा आउनुभयो।
अब साहित्यमा म कसरी आएँ भन्ने कुरा यो रुचिको कुरा हो। म बाल्यकालदेखि नै साहित्यप्रति रुचि राख्दथेँ। कक्षा 4, 5, 6, 7, 8 पढ्दैखेरि हिन्दीका साना साना कविताहरू लेख्ने गर्दथेँ। साहित्यिक कार्यक्रमहरूमा भारतमै छँदाखेरि पनि म भाग लिँदै गर्थेँ। त साहित्य कस्तो हुन्छ भने एउटा रुचिको विषय हो र कहिले कहिले साहित्य मान्छेभित्र हुन्छ। मलाई लाग्दछ कि प्रत्येक मान्छेमा साहित्य छ। कसैले त्यो साहित्य छ भन्ने बुझ्दछ, कसैले चाहिँ बुझ्दैन। जसले बुझ्दैन त्यो भित्रको साहित्य त्यहीँ थन्किएर बस्दछ। जसले बुझ्दछ कि ए मेरोमा त साहित्य छ भनेर उसले निकाल्न खोज्दछ। यस्तै गरेर जब समय आयो म भित्रको साहित्य बाहिर निस्कन थाल्यो।
अब यो साहित्यको बारेमा हामी कुरा गर्दै रहन्छौँ। आजको विषय नै साहित्यको बारेमा छ र मैले यहाँनिर जोड्न खोजेको चाहिँ तपाईँको एउटा जवान उमेर तपाईँले भारतीय फौजमा बिताउनु भयो। 17 वर्ष तपाईँ त्यहाँ सेवारत रहनुभयो र फौजमा सेवारत रहेकै अवस्थामा शिक्षालाई पनि अगाडि बढाउनु भयो र विशेष गरेर अङ्ग्रेजी साहित्यमा तपाईँको पढाइ अगाडि बढ्यो र पछि प्राध्यापनको क्रममा पनि अङ्ग्रेजी साहित्य नै पढाउनु भयो नेपालमा आएर। यो अघि नै मैले कुराकानीको सुरुवातमा जुन प्रसङ्ग निकालेँ कि मान्छेहरू फौजीलाई हेर्ने बित्तिकै, एउटा सिपाहीलाई हेर्ने बित्तिकै यिनीहरूको मन कमलो हुँदैन अथवा यिनीहरू खालि लड्न मात्रै जानेका हुन्छन्, यिनीहरू बन्दुक चलाउने, यिनीहरूले कलम चलाउन सक्दैनन् जस्तो मान्छेहरूको आम धारणा पाइन्छ। यसबारेमा के भन्नुहुन्छ?
म तपाईँलाई अलिकति विस्तृत रूपमा मेरो बारेमा भने यो कुरो प्रष्ट हुन्छ होला। हामी भारतमा थियौँ। भारतबाटै मैले एसएलसी पास गरेँ 2022 सालमा। त्यसपछि म आइएससी पढ्न थालेँ। विविध कारणवश मैले आफ्नो पढाइलाई निरन्तरता दिन सकिनँ, यो मैले स्वीकार्न पर्दछ। हामी भारत छोडेर नेपालमा आएर बसोबास गर्न थाल्यौँ, तर म यहाँ पनि सन्तुष्ट भइनँ। आइएससी पढ्दा पढ्दै आइएससीको पढाइ छोडेर नेपालमा आएर धनौजी, पट्यानीको धनौजी स्कुलमा गएर मास्टर भएँ। म मास्टर भएर मैले आफैलाई नै सोध्न थालेँ कि मेरो जीवन अब यही कखरा पढाएर मात्रै सिद्धियो त भनेर प्रश्न गर्दा म आफूसित सन्तुष्ट भइनँ र म फेरि धनौजीको जागिर छोडेर फेरि भारततिर लागेँ। भारततिर म पहिला भारतीय सेनामा जान चाहँदैन थिएँ। म कुनै अरू प्राइभेट स्कुल कलेज इभन पेट्रोल पम्पमा पढेर पनि म मेरो उच्च शिक्षाको जो जिज्ञासा थियो, म त एउटा महत्त्वाकांक्षा थियो, त्यसलाई म पुरा गर्न चाहन्थेँ। मैले कतै त्यस्तो मौका पाइनँ र भाग्यले मलाई चाहिँ फेरि भारतीय सेनामा जा भन्ने जस्तो लाग्यो र म त्यहाँ जाँदाखेरि अचानक फौजमा म भर्ती पनि भएँ। अब म सेनामा भर्ती त भएँ, रेक्रुट पुरा को ट्रेनिङ पुरा गरेर म पल्टनमा पनि गएँ, तर म क्लर्क थिएँ। म अफिसमा काम गर्थेँ। अफिसमा जहिले पनि कलमले काम गरिन्थ्यो, टाइपराइटरमा टाइप गरिन्थ्यो। त्यहाँबाट पनि अलिकति शिक्षाप्रतिको मोह जो छ मेरो बरकरार रह्यो, मैले जिउँदै रह्यो। म उत्कट इच्छा थियो कि म जसरी पनि मैले चाहिँ आफ्नो उच्च शिक्षा चाहिँ हासिल गर्न पर्दछ। अनि गर्दा गर्दै गर्दा गर्दै मैले आर्मीमै बस्दा बस्दै मैले आइए पास गरेँ, आर्मीमै बस्दा गर्दा मैले बिए पास गरेँ र जुन दिन मैले बिए पास गरेँ त्यो दिन मैले राजीनामा टक्राएँ। राजीनामा टक्राएँ र पटना विश्वविद्यालय गएर फेरि मास्टर्स स्नातकोत्तरको लागि एमए अङ्ग्रेजीमा पढ्न थालेँ। त्यहाँबाट पास गरेर म चितवन आएँ। मैले चाहेको त्रिभुवन विश्वविद्यालयमा जागिर पाएँ, प्राध्यापक भएँ।
संयोगकै कुरा भन्नुपर्छ, त्यति बेला तपाईँको हातमा कलमै रह्यो, यद्यपि तपाईँ फौजी भए पनि। त्यति बेला तपाईँको हातमा कलम नभएर तपाईँ कुनै युद्धभूमिमा बन्दुक बोकेर, राइफल बोकेर जानुभएको भए यो कलमप्रतिको माया अहिलेकै जस्तै हुन्थ्यो कि केही फरक हुन्थ्यो होला?
होइन, अब त्यति बेला के हुन्थ्यो भन्ने भन्न सकिँदैन, तर जसरी जसरी मैले आफूलाई चिनेको छु, जुन एलबीलाई मैले पर्सनली चिनेको छु, ऊ जुनसुकै स्थितिमा भए तापनि उसले चाहिँ कलमकै काम गर्ने थियो, साहित्यकै रचना गर्ने थियो, आफ्नो पढाइ त उसले जसरी पनि पुरा गर्ने थियो नै गर्ने थियो। पढाइ पुरा गरिसकेपछि मैले साहित्य पढ्ने मेरो इच्छा थियो, मैले साहित्य अङ्ग्रेजी साहित्य पढेँ र नेपालमा फिर्ता भएँ। मलाई लाग्छ कि मेरो यो नियतिमा थियो। भारतीय सेनामा काम गरे तापनि पछि गएर त्रिभुवन विश्वविद्यालयको जागिर खाने हो खाने हो,
त्यो लक्ष्य थियो।
त्यो लक्ष्य थियो र शिक्षाको क्षेत्रमा जसरी पनि मलाई आउने थियो, किनकि म सानैदेखि त शिक्षाप्रति ठुलो चाख राख्थेँ।
अब यो फौजबाट आफ्नो पढाइ पुरा सकेपछि फेरि यो शिक्षण पेसामा, प्राध्यापन पेसामा तपाईँ लाग्नुभयो र धेरै अनुभव उतार चढावहरू पनि महसुस गर्नुभयो। यो भारतमा रहँदा तपाईँ विद्यार्थी हुँदा र नेपालमा प्राध्यापक हुँदा आफूले पढ्ने बेलाको त्यो परिवेश, त्यो ठाउँ र यो पढाउने ठाउँ नेपाल र यहाँका विद्यार्थी बिच कस्तो अन्तर पाउनुभयो, के समानता पाउनुभयो?
वेल, तपाईँले जो प्रश्न गर्दै हुनुहुन्छ नि त्यसलाई मलाई चाहिँ वास्तवमा मेरो जीवन एउटा च्यालेन्ज चाहिँ रह्यो। एउटा महत्त्वाकांक्षा बोकेर भारतमा गएको छु, उता चाहिँ फौजको नोकरी गर्नु परेको छ। क्लर्क भए तापनि आर्मीको सुशासनमा त बस्नै पर्यो, उनीहरूको आदेशमा त हिँड्नै पर्यो। तथापि त्यहाँबाट समय निकालेर पनि आफ्नो पढाइ पुरा गर्नु पर्यो। मेरो शिक्षालाई निरन्तरता कसरी दिने भन्ने एउटा ठुलो महत्त्वाकांक्षा, ठुलो अठोट चाहिँ थियो। गर्दा गर्दै मैले त्यो पुरा गरेँ। पटना विश्वविद्यालयमा पढ्दाखेरि एउटा ठुलो च्यालेन्ज थियो। मेरा चार चारवटा बच्चा भइसकेका थिए। म्याडमले चारवटा बच्चालाई यहाँ हेर्न पर्ने, मैले आफ्नो पुरा पढाइ गर्न पर्ने र उहाँ चाहिँ ब्याक लाग्दैन थियो। फेल भयो भने फेल भयो, ब्याक लगेर फेरि पास गर्ने चान्स उहाँ थिएन। एमए पढ्दा पढ्दै एमएमा फेल हुनु भनेको मेरो जिन्दगी सिद्धियो, बिट मारियो जस्तो हुन्थ्यो शिक्षाको क्षेत्रबाट। मैले के गर्ने त, कि त फेरि स्कुलमा बिए पास थिएँ, स्कुलको मास्टर हुनुपर्ने, तर मेरो उद्देश्य थियो त्रिभुवन विश्वविद्यालयको लेक्चरर नै हुने। यस कारणले म आएर त्यो म सफल भएँ र यहाँका विद्यार्थीसित म हेलमेल गरेर विद्यार्थीहरूलाई पढाउन थालेँ। अब तपाईँको जो प्रश्न छ, उहाँका विद्यार्थी र यहाँका विद्यार्थी, उहाँको विद्यार्थी त म विद्यार्थी नै भएँ। अब त्यति मलाई ज्ञान भएन, किनकि मैले Class 11, 12, BA first second year third year मैले कहीँ पनि कलेजमा गएर पढ्न पाइनँ, मैले त प्राइभेट पढे हो। तर एमए पढ्दाखेरि जो मेरो अनुभव हो र यहाँ आएर जो मैले मेरो विद्यार्थीलाई हेरेँ, हर ठाउँका, म खास गरेर भारत र नेपालका विद्यार्थी लगभग समान हुन्, लगभग समान हुन्। सबैका पारिवारिक समस्या पनि उस्तै उस्तै हुन् र दैनिकी पनि लगभग उस्तै उस्तै हुन्। र वीरेन्द्र बहुमुखी क्याम्पसमा आएर मेरो र मेरो विद्यार्थीहरूको सम्बन्ध जो छ त्यो धेरैजसो मित्रवत सम्बन्ध थियो। एउटा मास्टर र विद्यार्थीको भन्दा पनि दुईजना मित्रहरूको जस्तो सम्बन्ध थियो। धेरै जसो मैले डिप्लोमा क्लासमा पढाएँ, डिप्लोमा पढ्ने विद्यार्थी अलिकति मेच्योर्ड नै हुन्थे र पढाउँदाखेरि मैले साहित्य पढाउँदाखेरि मैले नाटक र कविताहरू पढाउँथेँ र मैले पढाएकोमा मेरा विद्यार्थीहरू मबाट प्रभावित भएर उनीहरू मसित सम्पर्क राख्थे। त्यसले गर्दाखेरि पनि मलाई झनै प्रोत्साहन मिल्न गयो कि वाह, मैले मेरा विद्यार्थीहरूको लागि केही गर्दैछु। यसकारणले मलाई लाग्दैन कि हाम्रा नेपालका विद्यार्थीहरू भारतका विद्यार्थीहरूमा कुनैभन्दा कमी छन् भनेर।
यो शिक्षण पेसामा रहँदाकै अनुभव तपाईँसँग चाहिँ लिन चाहन्छु फेरि पनि। र हामी पनि सुन्थ्यौँ कलेज पढ्दा तपाईँको पढाउने जुन शैली छ, एउटा ड्रामा पढाउँदा लाइक अ एक्टर तपाईँ चाहिँ त्यहाँ आफूलाई प्रस्तुत गर्नुहुन्थ्यो। त्यो स्नातक पढ्दाको एउटा त्यो the lord of flies के के एउटा नोभेल थियो, त्यो एउटा क्लास मैले तपाईँको एटेन्ड गरेको छु।
यस, नोभल थियो त्यो विलियम गोल्डिङको लर्ड अफ the फ्लाइज।
हो हो। र त्यो सर र किताब पढ्दा जुन विद्यार्थीले जति लिन सक्छ अथवा बिर्सन्छ, तपाईँले एकदमै त्यो भावात्मक रूपमा अभिनयसहित चाहिँ जुन पढाउनुहुन्थ्यो त्यसबाट पनि विद्यार्थीहरू बढी प्रभावित भएको पाइयो। यो शिक्षण शैली जुन छ नि, नेपालको शिक्षण शैलीलाई तपाईँले कसरी हेर्नुभएको छ? तपाईँ आफू व्यक्तिगत रूपमा त त्यो सफल एउटा शिक्षकको रूपमा तपाईँ प्रस्तुत भइसक्नु भएको छ। आम रूपमा हेर्दा शिक्षण पद्धति, शिक्षण शैली, सिकाउने जुन शैली छ विद्यालय स्तरदेखि लिएर कलेज स्तरसम्मको, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
अब यसो गरौँ, यो कुरालाई गर्दाखेरि चाहिँ म अलिकति आलोचकीय पद्धतिबाट जान्छु र मेरो मात्र विषय नलिएर म अरूको विषयमा पनि। अब इतिहासको कुरा गरौँ। आजभन्दा 30 वर्ष पहिला पहिला एकजना इतिहासका सरले पढाउँदाखेरि नोट लेखाउनुहुन्थ्यो अरे। त्यो विद्यार्थी पास गरेर फेरि वीरेन्द्र क्याम्पसमा आएर उसले पनि इतिहास पढाउन थाल्दाखेरि उसले पनि नोट लेखाउन थाले अरे। त्यो इतिहासको जो सरले जो नोट दिनुभएको त्यही नोट लेखाउन थाले अरे। अन्त त्यसको विद्यार्थीले पनि पछि आएर आफै इतिहासको विद्यार्थी त्यही नोट लेखाउन थाले अरे। भन्दाखेरि म यो क्लासमा नोट लेखाउने पद्धतिको विरोधी हो। अङ्ग्रेजीको टिचरहरूलाई पनि मैले देख्दथेँ कतिपय सरहरूले कि क्लासमा गएर नोट लेखाउने। म के चाहन्थेँ भनेदेखि नोट नलेखाएर लेक्चर ओरिएन्टेड क्लास हुन् र विद्यार्थीहरूले नोट आफै लेखुन्, उनीहरूको स्किल बढोस् र त्यो लेख्ने क्षमता बढ्यो भने उनीहरूले चाहिँ they can do much better भन्ने मेरो सिद्धान्त थियो। जहाँसम्म लर्ड अफ the फ्लाइजको कुरा तपाईँले गर्नुभयो, लर्ड अफ the flies पढाउँदाखेरि मैले त्यो लर्ड अफ the फ्लाइजका जो एक्टर्सहरू थिए त्यस्तै गरेर आफूलाई पनि मैले स्टेजमा जस्तो प्रस्तुत गर्दथेँ र विद्यार्थीहरूले राम्रोसित कम्प्रिहेन्ड गर्दथे। त्यति नभएर मैले के गरेँ भने जब बजारमा लर्ड अफ the फ्लाइजको सिडी भेटियो, मैले आफ्नै पैसा खर्च गरेर त्यहाँ टिभी ल्याएर त्यो पनि मैले विद्यार्थीहरूलाई देखाएँ, बालकुमारीका विद्यार्थीहरूलाई पनि त्यहाँ। अनि विद्यार्थीहरू धेरै प्रभावित भए, ओहो एलबी सरले त आफ्ना विद्यार्थीहरूको लागि यसो पनि गर्नुहुँदो रहेछ र पछि यो अरूले पनि कपी गरे, त्यो धेरै राम्रो हो। त्यस्तै गरेर मैले नाटक पढाउँथेँ सेक्सपियरको। सेक्सपियरको नाटक पढाउँदाखेरि जस्तै म्याकबेथ भन्ने नाटक यदि मैले बजारमा कतै पाएँ भने सिडी ल्याएर मैले विद्यार्थीलाई देखाउँथेँ। त्यति नभएर म मेरा विद्यार्थीहरूलाई म मेरो घरमा बोलाउँथेँ, डिप्लोमा पढ्ने विद्यार्थीहरूलाई आओ यो घरमा बस र माथि मेरो टिभीमा त्यो फिल्म लगाएर मैले उनीहरूलाई देखाउँथेँ र हामी डिस्कसन गर्थ्यौँ। यस कारणले मेरा विद्यार्थीहरू मबाट प्रभावित हुन्थे। लाग्छ मैले 2 महिना 3 महिना मेरा विद्यार्थीहरू मेरो घरमा आउँथे र उनीहरू डिस्कस गर्थे र डिस्कस गरेर जे रिजल्ट आउँथ्यो र कति राम्रो रिजल्ट हुन्थ्यो उनको र किर्तिपुरमा गएर चाहिँ उनीहरूले वीरेन्द्र भूमि क्याम्पसको नाम राख्थे। यसरी म गर्वान्वित हुन्थेँ।
त्यति बेलाको समय त्यस्तै पनि थियो जस्तो अहिलेको समय हुन्थ्यो भने गुगल छ, इन्टरनेट छ, सारा कुराहरू मोबाइलमै सबै कुराहरू पनि आइसक्छ अहिले।
एक्ज्याक्टली
तर त्यति बेला टेलिभिजन पनि दुर्लभ जस्तो थियो।
थिएन, थियो।
त्यो समयमा तपाईँले चाहिँ शिक्षण गर्नुभयो र सँगसँगै साहित्यलाई पनि सँगसँगै अगाडि बढाउनु भयो।
मेरो आफ्नो साहित्यलाई पनि सँगसँगै अगाडि बढाएँ। म कथाहरू लेख्न थालेँ, कविताहरू, सानसाना कविताहरू कोलम। म वास्तवमा भन्नुहुन्छ भने म राम्रो कवि चाहिँ होइन, राम्रो कवि चाहिँ होइन, किन कविमा जो एउटा जो कलात्मकता, काव्यिक कलात्मकता हुनपर्दछ सायद त्यो ममा छैन। तर विचार आउँछ र त्यो विचारलाई म कोरिदिन्छु र कहिले कहिले ती कविता बन्दछन्। तर कथा चाहिँ म लेख्दछु, किनकि म प्लाट बुन्न मन लाग्दछ र एउटा थिम पसालेर कथाको म्यासेज दिने समाजमा, यो मेरो विचार हो भने यस कारणले मैले कथाहरू चाहिँ लेख्न थालेँ। अब म तपाईँलाई बताउँ, मेरो पहिलो कथा बाजे फर्केनन् 2053 अथवा 54 सालतिर रामबाबु सरको नाम सुन्नुभएको होला। रामबाबु घिमिरे टाढीबाट सम्प्रेषण भन्ने एउटा पत्रिका निकाल्नुहुन्थ्यो। त्यो पत्रिकामा प्रकाशित हुँदा म धेरै खुसी भएको थिएँ। त्यस्तै गरेर मेरो एउटा कथा जसको मलाई नाम याद आइरहेको छैन, मैले उसमा मधुपर्कमा प्रकाशित हुन गयो। र त्यो बेलामा त मैले आफूलाई त नेपालको उच्च स्तरको कथाकार भनेर छाती फुलाएर हिँड्न थालेँ। त्यस्तो होइन, त्यो मेरो अहम थियो। तर मधुपर्कमा स्थान पाउनु भनेको धेरै ठुलो गर्वको कुरा हुँदो रहेछ। र मैले फेरि कथाहरू लेख्न थालेँ। मेरा कथाहरू मञ्जुश्रीहरूमा प्रकाशित हुन थाले, लोकलमा, गरिमामा पनि प्रकाशित भए। र 2062 सालमा त्रिशङ्कुको देशमा भनेर मेरो पहिलो कथा सङ्ग्रह प्रकाशित भयो। यसरी मेरो कथा सङ्ग्रह बजारमा आउँदाखेरि मैले छुट्टै रूपमा कथाकार एलबी क्षेत्री भनेर मान्छेले चिने भनेर पनि भन्दछु।
तपाईँ कविता पनि लेख्नुहुन्छ र विशेष दखल कथामा राख्नुहुन्छ, लघुकथा पनि लेख्नुहुन्छ। यो कविता र कथामा अलिकति त अघि नै भनिसक्नुभयो। अब यो कविता अलि गेयात्मकता बढी चाहिने, अनुप्रासहरू मिलाउनु पर्ने सारा कुराहरू कवितामा हुन्छ भने बिम्बको बढी प्रयोग कवितामा हुन्छ भने कथामा चाहिँ एउटा प्लट चाहियो र त्यसमा थिम चाहियो, म्यासेज त्यसको हुनुपर्यो। लेख्न सजिलो के लाग्छ तपाईँलाई, कविता या कथा?
होइन, कविता लेख्न धेरै गाह्रो हुन्छ नि। जे पाइ त्यो लेखेर कविता बन्दैन त। कविताहरू छन् ती अकविता, अब तिनीहरूलाई म कविता भन्दिनँ, तर जो साँच्चैका जो कविता हुन्छन् नि ती कविता लेख्न त धेरै गाह्रो हुन्छ। तर कथा लेख्न पनि गाह्रो छ। यदि तपाईँले कथालाई साहित्यिक बनाउनुहुन्छ भने त्यो पनि गाह्रो छ, त्यति सजिलो छैन। मान्छेहरूले प्लट लेखे, प्लटको रूपमा एउटा घटना बनाएर राखिदिए, त्यो घटना साहित्यिक कथा चाहिँ होइन। त्यसमा पनि कलात्मकता हुनपर्छ, त्यसमा पनि बिम्बको प्रयोग हुनपर्छ, त्यसमा पनि शब्दहरूले भिन्दै भाषा बोलिरहेको हुन्छ, त्यसको पनि जो क्यारेक्टर्सहरू हुन्छन् कथाका तिनको पनि क्रमशः विकास हुनुपर्दछ, अनि मात्र गएर एउटा राम्रो कथा बन्दछ। तर मेरो लागि कविता लेख्नभन्दा कथा लेख्न धेरै सजिलो।
यो कविता र कथा यो छुट्टा छुट्टै विधाहरू भए र साँच्चै नै कविता लेख्न गाह्रो छ कथाभन्दा। यद्यपि साहित्यका हरेक विधाहरू गाह्रो हुन्छन्, कठिन हुन्छन्, त्यो अभ्यास गर्दै जाँदा त्यो सजिलो हुने कुरा भयो।
स्योर स्योर स्योर। तर सुन्दर कथा कविता लेख्न त गाह्रो, धेरै गाह्रो हुन्छ।
गाह्रो गाह्रो छ। अब म यो तपाईँको कथा सङ्ग्रह जुन छ इन्द्रमायाको देशमा,
हजुर,
यो निकै चर्चामा पनि रह्यो र यो इन्द्रमाया जुन पात्र छिन्, यी पात्र को हुन्, केही खुलाउन मिल्छ?
यो तपाईँले राम्रो प्रश्न सोध्नुभयो। यो सोध्नुहुन्छ कि सोध्नुहुन्न भन्ने जस्तो लागेको थियो। वास्तवमा के भने म एउटा डेमोक्रेट मान्छे हो, म कुनै पार्टीसित सम्बन्ध छैन, तर आन्तरिक रूपमा तपाईँले भन्नुहुन्छ भने म डेमोक्रेटिक एटिच्युडको मान्छे हो र म विश्वेश्वर प्रसाद कोइराला म निकै मान्दछु। विश्वेश्वर प्रसाद कोइरालाको साहित्यबाट पनि म प्रभावित थिएँ। त मैले विश्वेश्वर प्रसाद कोइरालालाई के दिउँ त, म के उपहार दिन चाहन्थेँ। उहाँको मैले एउटा उपन्यास पढेँ, तीन घुम्ती। वास्तवमा भन्नुहुन्छ भने तीन घुम्तीमा मैले रिसर्च पनि गरेको छु। मैले पिएचडी गर्ने ताका, मैले पिएचडी पुरा त गरिनँ, तर पिएचडी गर्ने जमर्को गरेको थिएँ, त्यसमा म सफल भइनँ। त्यो बेलामा इन्द्रमायाको देशमा इन्द्रमाया भन्ने जो एउटा जो पात्र छन् त्यो तीन घुम्तीकी पात्र हुन् र म यो तीन घुम्ती उपन्यास र तीन घुम्तीकी इन्द्रमायाको पात्रसँग यति धेरै प्रभावित भएँ कि जो विश्व साहित्यका अन्य महिलाहरूसँग पनि मैले दाँच्न थालेँ। र मैले उपन्यास पढेको थिएँ, जर्ज बर्नार्ड शाहको नाटक पढेको थिएँ क्यान्डिडा, अनि त्यस्तै गरेर हेनरी इब्सनको मैले नाटक पढेको थिएँ अ डल्स हाउस। क्यान्डिडा नाटकको एउटी पात्र क्यान्डिडा र डल्स हाउसको एउटी पात्र नोरा। मैले के गरेको छु भने नोरा र क्यान्डिडालाई एउटा प्लेनमा ब्याङ्ककबाट बसालेर नेपाल ल्याएको छु र यिनीहरू बिचमा आपसमा कुरा गर्दाखेरि नेपालको बारेमा कुरा गर्छन्, जीवनको बारेमा कुरा गर्दछन्, महिलाको पीडा बारेमा कुरा गर्दछन्, स्वतन्त्रताको बारेमा कुरा गर्दछन्, यिनीहरूले महिलाको अस्तित्वको बारेमा कुरा गर्दछन्। यिनीहरू जब यिनीहरू काठमाडौँको एयरपोर्टमा आउँछन् त क्यान्डिडाले उसलाई सोध्दछ, नोरालाई सोध्दछ त कहाँ जाने होस् भनेर।
अनि उसले भन्छ म त नेपालको इन्द्रमायालाई भेट्न जाँदैछु भन्छ उसले। यसले भन्छ म पनि त त्यहीँ जाँदैछु भनेर भने। हेर्नुहोस् न, विश्व साहित्यका दुई महान पात्रहरू नेपालको पात्र इन्द्रमायासित आएर भेट्दैछन् भनेपछि त बिन्दु त नेपाल नै रहेछ नि त। यसरी मैले विश्वेश्वर प्रसाद कोइरालालाई इन्द्रमायाको देश भन्ने कथाद्वारा सलाम गर्न चाहेँ।
सरलाई पनि सलाम छ, हाम्रो देशलाई इन्द्रमायाको देश भनेर जसरी चिनाउनु भयो।
यो कभर हेर्नुहोस् त, यो कभर हेर्नुहुन्छ, यो कभर जो छ नि यो नेपालको नक्सा हो। यो कभर जो छ यो नेपालको नक्सा हो। यो इन्द्रमायाको देश, यो नेपाल हो।
नेपाल हो।
र यसबाट म के भन्न चाहन्छु भने यहाँका प्रत्येक नारी इन्द्रमाया जस्तै स्वाभिमानी हुनुपर्दछ। यहाँका प्रत्येक नारीले एउटा अठोट लिनुपर्दछ कि म महिला वर्चस्वका लागि केही न केही गरेर छाड्दछु, जस्तै इन्द्रमायाले गरेकी छन्।
र यहाँनिर महिलाको प्रसङ्ग पनि जोडिन आयो र एउटा प्रश्न सोध्न मन लाग्यो मलाई।
Please please.
जस्तो यो महिलाहरूको बारेमा कुरा गर्दा हाम्रो समाज पुरुष प्रधान समाज छ, मेल डोमिनेन्ट सोसाइटी छ र निश्चय नै महिलाहरू जुन रूपमा अगाडि आउनुपर्ने हो त्यो रूपमा अझै पनि आउन सकेका छैनन्। यद्यपि देशको सर्वोच्च निकायमा महिला हुनुहुन्छ, देशको न्यायिक निकायको सर्वोच्च स्थानमा पनि महिला पुग्नुभयो, तर दूरदराज गाउँहरू, सहर बजार जताततै हामी कुरा गऱ्यौँ भने महिलाहरूमाथिका हिंसाहरू अझै पनि कम भएका छैनन्। यो एउटा इन्द्रमायाको तपाईँले भनिसक्नुभयो, तपाईँको कथाका पात्रहरू, महिला पात्रहरूलाई तपाईँले कसरी उभ्याउनु भएको छ र यो पात्रहरू छनौट गर्दा कसरी गर्नुहुन्छ?
वेल, यो कुरा गर्दाखेरि चाहिँ तपाईँलाई म कविता, त्यो मेरो आफ्नो कवितातिर लैजान्छु। मेरा कविताहरूले कथ्य बोल्छन्, त्यसमा एउटा कवितामा पनि कथाको जस्तो प्लट हुन्छ र त्यसमा कुनै कुनै पात्र हुन्छन्। जति पनि मेरा कविताका पात्रहरू छन् सबै क्रान्तिकारी छन् र म तिनीहरूलाई कसरी उभ्याउँछु भने तिमीहरू आफ्नो खुट्टामा उभिन पर्दछ। तिमी पत्नी हौ, तिम्रो आफ्नो एउटा संस्कार छ, तर तिमी पतिको दास होइनौ भनेर म त्यसलाई प्रतिबिम्बित गर्न चाहन्छु मेरो कविताको मार्फतबाट। र मेरा त्यो चार पाँचवटा कविताहरू छन्, धेरै राम्रो कविताहरू छन्, जसमा मैले यो विचार प्रस्तुत गरेको छु कि महिला कसैको दास होइन।
कविताकै प्रसङ्गमा हामी कुराकानी गरिरहेका थियौँ र मलाई लाग्छ यति बेला हाम्रा दर्शकहरू पनि तपाईँको एउटा कविता सुन्नलाई इच्छुक छन्। एउटा कविता जाओस्।
धन्यवाद। सूर्य भाइ, म एउटा कविता सुनाउँछु। यो मैले हालै निर्मला बलात्कार र हत्याकाण्ड भयो, त्यसैको बारेमा एउटा कविता लेखेँ। उनी गइन्, अब नफर्किने गरी नै गइन्, तर केही लिएर गइनन्, जाँदा जाँदै केही दिएर नै गइन्। उनी गइन्। त्यो दिन ती दरिन्दाहरूलाई क्षणिक वासना पूर्तिका लागि आफ्नो शरीर, समाजको निधारमा कलङ्कको टीका र एउटा प्रश्न मेटाउन सक्छौ? कानुनलाई चुनौती र एउटा प्रश्न न्याय दिलाउन सक्छौ? राजनीतिको गालामा झापड र एउटा प्रश्न, के यो नै हो तिम्रो खेल? र दिएर गइन् कविहरूलाई एउटा बिम्ब कविताका लागि, आख्यानकारलाई केही पात्र पटकथा सृजनाका लागि र पत्रकारलाई एउटा स्तम्भ आफ्नो रोजी रोटी सेक्नका लागि। छैन उसँग अब केही तिमी मानव अधिकारवादीहरूलाई दिन, तिमीसँग पनि त केही छैन उसको आत्मशान्तिका लागि दिन। तिम्रो झोला पनि त रित्तै छ, लैजाऊ भरेर आफ्नो झोला च्यातिएको सलवार र कुर्ता राखेर, झ्यालमा अड्केको निर्मलाको आँचल राखेर, कुनामा फालिएको सेतो ब्रा हालेर र ती दरिन्दाहरूको कुकृतबाट त्रसित गनाउने प्यान्टी हालेर लैजाऊ भरेर आफ्नो झोला, लैजाऊ भरेर आफ्नो झोला। धन्यवाद।
वाह, यो निकै मार्मिक कविता छ र हामी महिला अधिकारकै बारेमा र महिला हिंसाकै बारेमा कुरा गरिरहेका थियौँ र तपाईँले सान्दर्भिक एउटा चाहिँ कविता सुनाउनु भयो निर्मला हत्याको।
मानव अधिकारवादीहरूले के गरिरहेछन् त? त्यहाँ एउटा प्रश्न त्यो छ, के दिने तिनलाई? मेरो अर्को कविता वर्षौंको अभिलाषा। आ सक्छस् भने गर मेरो बलात्कार, आज मलाई बलात्कृत हुने रहर जागेको छ।
एउटा छुट्टै अकल्पित संसारमा रमाउने रहर जागेको छ। आ सक्छस् भने गर मेरो बलात्कार। तर सुन, कुनै 4-5 जना चिङ्खुरेहरूद्वारा सामूहिक होइन, एउटै बलिष्ठ विद्वानको आलिङ्गनमा इच्छा अनिच्छाको साथ नागेर एक रात बिताउने रहर जागेको छ। एउटा लौह पुरुषसँग स्वैच्छिक होइन बलात्कृत हुने रहर जागेको छ। आ सक्छस् भने गर मेरो बलात्कार। अनि सुन, बलात्कृत हुँदा हुँदै पनि कुनै अनमिनको प्रार्थना शिविरमा गई उजुरी गर्ने मनसाय राखेकी छैन। बलात्कृत भएको पीडा कुनै छिमेकीको प्रतीक्षालयमा गई बिन्ती गर्ने मनसाय राखेकी छैन। बरु एउटा पृथक सोच पालेकी छु, वर्षौंदेखि एउटा अभिलाषा पालेकी छु। कुनै दिन मेरो काखमा सुन्दर नेपाल हुर्काउने सपना पालेकी छु। मलाई बलात्कार गर्ने त्यो वीर पुरुषको वीरबाट जन्मोस् एउटा सन्तान जसको नाउँ सुन्दर नेपाल राख्ने इच्छा पालेकी छु। आ सक्छस् भने गर मेरो बलात्कार।
सक्छस् भने गर मेरो बलात्कार, निकै चर्चित कविता यहाँको।
हो, यसको शीर्षक पहिला बलात्कार पनि थियो, तर अहिले मैले यसको शीर्षक चेन्ज गरेर वर्षौँको अभिलाषा राखेको छु। कता कता यसलाई राजनैतिक कविता पनि भन्न सकिन्छ, किनकि अन्ततोगत्वा त महिलाको भनाइ एउटै रहेछ। यो देशमा जेसुकै होस्, बलात्कारै होस्, बलात्कारित हो, यो देश बन्या महिला बन्या होइन, तर देश बन्नु पर्यो भन्न खोजेको। त्यो शासक जतिसुकै कठोर होस्, केही भएन, उसले बेटरमेन्ट अफ the Nepal, नेपालको भविष्य निर्माणको लागि राम्रो काम गरोस् भन्न खोज्या हो।
निश्चय नै यो अभिलाषा यो कविताकी पात्रले जसरी भनेकी छन्, उनको मात्र अभिलाषा नभएर हामी सम्पूर्ण नेपालीहरूको अभिलाषा हो कि यो देश समृद्ध बनोस्, यो देश विकासको शिखरमा पुगोस्, यहाँका हामी नेपालीहरू समृद्ध जीवन बाँच्न सकौँ, समानता यहाँ फैलियोस्, न्याय फैलियोस्। तपाईँले आफूलाई लोकतन्त्रको पक्षधर भन्नुभएको छ र साँच्चै नै लोकतन्त्र यो संसारकै एकदमै राम्रो व्यवस्था हो र शासकहरू फेरिँदैमा वा कुनै तन्त्रहरू फेरिँदैमा जनताको जीवनस्तर फेरिँदो रहेनछ भन्ने हाम्रो देशको यो दुर्गतिले पनि देखाइरहेको छ। साँच्चै यो देश बन्नको लागि तपाईँले त भनिसक्नुभयो, कसैले यो देशलाई बलात्कारै गरे पनि गरोस्, तर एउटा सुन्दर नेपाल जन्मियोस्।
जन्मियोस्। यहाँ सिस्टमको कुरा भएन, प्रजातान्त्रिक system, Congress system, UML system, माओवादी सिस्टम, नो, कोही पनि आओस् तर देश बनाओस्।
यो देश बन्नु पर्यो, सबैको चाहना थियो र यो देश बन्नको लागि साँच्चै के कुराले चाहिँ बाधा गरेको जस्तो लाग्छ तपाईँ?
चाहना के पनि होइन। नेपाललाई बनाउनको लागि त कति समय चाहिन्छ र 2-3 वर्षमा त नेपाल त धेरै राम्रो बन्न सक्दछ। चाहना नै भएन। न काङ्ग्रेस आउँदाखेरि चाहना हुन्छ, न एमाले एक्लै आउँदा भयो, न माओवादी एक्लै आउँदा भयो, न एमाले र माओवादी मिलेर आउँदा भयो। मलाई लाग्छ देश बनाउने चाहना नै भएन। चाहना, where there is a will there is a way भन्ने अङ्ग्रेजीमा एउटा कहावत छ। म तपाईँलाई बताउँछु, तपाईँ सायद 2046 सालतिर तपाईँ बालकुमारीमा पढ्नुहुन्थ्यो, त्यसपछि तपाईँलाई पनि मैले पढाएँ। के हुन्छ भनेदेखि तपाईँलाई पढेर केही बन्ने चाहना थियो कि थिएन? सबैले भन्छन् थियो, थियो भनेदेखि पुरा भयो। त्यस्तै गरेर सबै राजनीतिक कर्मीहरूलाई देश बनाउने चाहना छ कि छैन? छ भने बन्छ। यी सबै छैनमा छन्। के बनाउनु छ भन्दाखेरि मलाई मेरो घर बनाउनु छ, मलाई मेरो सुविधा बनाउन छ, मलाई मेरो एकदम एरिस्टोक्रेटिक लाइफ बनाउन छ, अरू केही पनि भएन। चाहना हुने हो भने नेपाल बनाउनको लागि धेरै गाह्रो छैन। मैले यो जानेको छु। We lack that sort of desire, एक प्रकारको जो चाहना हुन्छ बनाउन, अदरवाइज यहाँ कुनै बाधा छैन।
निकै
एउटा कुरो अर्को पनि भन्न चाहन्छु, जस्तै कुलमान घिसिङको नाम आयो नि त, अहिलेको दीपावलीमा लोड सेडिङ भएन। किन? किनकि कुलमान घिसिङको चाहना थियो कि अहिले लोड सेडिङ हुँदैन, भयो त। यस्तै गरेर नेपालमा एउटा मात्रै कुलमान घिसिङ होइनन्, यहाँ सैकडौँ कुलमान घिसिङहरू छन्। तिनलाई चान्स दिनुहोस् त, त्यो चाहनाले काम गरौँ त, यहाँ नेपाल झक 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 वर्षभरि बलिराख्दछ, प्रज्वलित भइराख्दछ, सुन्दर नेपाल बन्न सक्दछ।
निकै मार्मिक कुरा गर्नुभयो। जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै इच्छा र चाहना भयो भने असम्भव केही पनि छैन, सबै कुरा गर्न सकिन्छ, मात्र इच्छा हुनु पर्यो, चाहना हुनु पर्यो। तपाईँलाई धेरै धेरै धन्यवाद यो कुराकानीको लागि समय दिनुभयो।
बहुत खुसी लाग्यो तपाईँले मलाई निम्तो गरेर बोलाउनु भयो, केही सोध्नुभयो, जानेको मैले भने र यहाँहरू सम्पूर्ण दर्शकहरूमा जसले सुन्दै हुनुहुन्छ, दीपावली र तिहार बितिसके तापनि आउने सम्पूर्ण वर्ष तपाईँहरूको मङ्गलमय होस्, यति भन्दै यहाँबाट म पनि बिदा लिन्छु। धन्यवाद।
धन्यवाद एलबी क्षेत्री सरलाई। उहाँसँग हामीले आज साहित्य र समाजका विभिन्न पाटोको बारेमा पनि कुरा गऱ्यौँ, साथै उहाँका सुन्दर कविता दुईवटा पनि सुन्यौँ। आजको लागि सफल संवादको समय सकिनै लागेको छ। सफल खबर डट कमको विशेष प्रस्तुति सफल संवादको अर्को श्रृङ्खलामा समाजका अर्को क्षेत्रबाट कुनै अर्को व्यक्तित्वसँगको कुराकानी लिएर हामी आउने नै छौँ। अहिलेलाई बिदा चाहन्छौँ। नमस्कार।